यहाँ मलाई गुले च्यापे जस्तो भइसक्यो, मान्छेलाई टेन्सन भएर लड्की फोन गर। गाइज, म चाहिँ यहाँ 11th फ्लोरमा छु। लिफ्ट पनि आएको छैन, लिफ्ट पनि आएको छैन होइन। तल रिङ पनि बजिरहेको छ, सबजना तलतिर भागिरहेको छ कुदेर। म चाहिँ के गर्।
So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, ठिकै छु। अलिकति दाँत चाहिँ बिसो भयो, आँ गर्न चाहिँ अलिकति कम्ती भयो, आँ गर्न चाहिँ अलिक मिल्दैन, यताउता भइरहेछ, गाह्रो भइरहेछ। ठिकै छ जे भए पनि। ल उठेर र फ्रेस भएर अब टक्क कामतिर जानलाई तर्खरमा छु। अब काममा जानुपर्ने हुन्छ। बाहिर चाहिँ लास्ट गर्मी छ यार, यस्तो घाम चर्किरहेछ, यस्तो घाम भइरहेछ। हेर्नु नि आमामामा, यस्तो चर्किरहेछ घाम बाहिर, कसरी जाने होला काममा? काम त यहीँ हो, धेरै पर छैन।
यहाँ अब यत्रो जुत्ताहरू छ, आफ्नो जुत्ता खोज्नलाई लगभग लाग्छ मलाई 5 मिनट, मेरो जुत्ता खोज्न लाग्छ। कहाँ राख्दै सफा गर्नेहरूले अब हेर्नुपर्ने हुन्छ गाइज। म जुत्ता सुत्ता खोजेर जुत्ता लाएर म निस्किन्छु है त बाहिर। ल गाइज, जुत्ता सुत्ता भेट्यो, जुत्ता सुत्ता लाएर म हिँड्दैछु। आज चाहिँ यो पर्सले अलिकति हिजो धेरै टिप्स कमाएको थिएँ, पर्सले नै यस्तो अप्ठ्यारो गरिरहेको छ कि यत्रो बाक्लो भएको छ पर्स पनि। त्यो चान्चुन पैसा हाल्दा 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 पर्स चाहिँ मोटो भएको छ। आमा यस्तो गाह्रो भइरहेको छ यहाँ हिँड्नलाई, भारी भइरहेछ, यस्तो लच्किन्छ एकतिर मात्रै। पैसा धेरै भएपछि नि गाह्रो छ।
ल गाइस, फेरि चिया सिया बोकेर आइसकेँ म। दुनियाँलाई चिया खुवाउने बानी लागेको छ, टक्कै चिया दिएर पठाएको छन्। पोखियो अलिकति, अब पोखियो नि दिनु त पऱ्यो, आधी आधी छ त्यो पनि दिन्छु भनेर चाहिँ निस्केको, लिफ्ट पनि आउँदैन। कस्तो ढिलो छ फेरि, ल हेर्नु त, अड्के अड्कै छ। ल 5 है त्यो, अड्के अड्कै छ। यस्तो स्लो छ यो लिफ्टको सर्भिस, यस्तो स्लो छ। यो कुन चाहिँ हो, फुजी हो कि के हो, जापानको फुजी यो होइन रहेछ, नाम पनि छैन यो, अलिकति चाइनिज माल छ है। यस्तो ढिला छ, यस्तो ढिला छ, यस्तो बेर लाउँछ, बल्ल बल्ल आइपुग्यो यार। थेत। यो भिडियो सिडियो बनाउनलाई पनि जोस चाहिँदो रहेछ गाइस, जोस नभइकन नहुने रहेछ। अब जोस निकालेर भिडियो बनाउन थाल्यो भनेदेखि पहिल्यै अब हाम्रो मम्मी ड्याडीले सिकाएको थिए, बा आमाले सिकाएको थिए, उम्लिया दुध पोखिन्छ है कान्छा, धेरै फटाक फुटुक होइन। अनि उम्लिनै मन लाग्दैन गाइज, अब के गर्ने यार, लान्द्राङ लुन्द्रुङ निदाउन लागे जस्तो हुन्छ यति बेला चाहिँ। के हो के हो यो, भर्खर खानासाना खायो, अब सुत्न पाए हुन्थ्यो भने जस्तो बेला अर्डर लिएर हिँड्नुपर्छ, गाह्रो छैन त। टक्क लिफ्ट आयो, तल झर्छु, जान्छु फेरि काममा, अर्कोचोटि भेटौँला है त फेरि। गाइज यहाँ अर्डर लिएर आएको बिजोग भयो यार, कहाँ जाने कहाँ जाने जस्तो हो, कहाँको कहाँको अर्डर यार। लेख्न पर्ने अल मजाज टावर लेखिदिए कोपिन्स टावर। जान मलाई यस्तो दुःख पाएँ, यस्तो दुःख पाएँ आज यार। थेट। गाइज घुम्दै फिर्दै दुइटा एन्ट्रेन्सबाट छिरेको यही बिल्डिङमा आउँछ त यार। जानुपर्ने चाहिँ यो ठुलो बिल्डिङमा रहेछ, अर्कै नाम लेख्दैछ हौ, यसमा चाहिँ जानुपर्ने रहेछ सेकेन्डवाला बिल्डिङमा चाहिँ। गाह्रो छ हौ गाइज, एउटै बिल्डिङको नाम कतिवटा हुन्छ कतिवटा हुन्छ, कहाँ कहाँ लेखिदिन्छ नि थाहै हुँदैन। तिन चारवटा बिल्डिङको नाम एउटै हुन्छ। ल गाइज फाइनली बिल्डिङ भेटेँ। यहाँ यत्रो छ है, आमा कति तला, 30 तला 35 तलासम्म छ यार। अर्डर सेलाएर ढिँडो जस्तो भइसक्यो यार, ठाउँमा पुगिँदैन यार, के हो के हो, ढिँडै जस्तो भइसक्यो यो। ल गाइज भेटेँ मैले, अर्डर सोर्डर दिएर म निस्किन्छु है त। यो पनि होइन रहेछ गाइज, म चाहिँ फेरि लिएर फर्किँदैछु, ढिँडै हुने भयो, ढिँडै बनाएर अब दिनुपर्ने भयो। त्यहाँ अगाडि दिनलाई चाहिँ अब लोकेसन चाहिँ हेरेको, अब खै कहाँ हो कहाँ हो भइरहेछ, फेरि फिर्ता जानुपर्ने भयो सिधै सपतिरै। अब हेरौँ अब के हुन्छ के भन्छ। यहाँ मलाई गुले च्यापे जस्तो भइसक्यो, मान्छेलाई टेन्सन भएर लड्की फोन गरेर किधर हो आउन जल्दी अर्डर दियौ न भनेर दिमाग खराब गरिसक्यो यार गाइज। म आज यो घुमे बाटो जति सिधा हिँड्यो भनेदेखि म नेपाल पुग्ने बेला हुन लागिसक्यो। कति हिँडेँ म आज, आमामा थट। गाइज म चाहिँ यहाँ 11th फ्लोरमा छु। लिफ्ट पनि आएको छैन, लिफ्ट पनि आएको छैन होइन। तल रिङ पनि बजिरहेछ, सबजना तलतिर भागिरहेछ कुदेर। म चाहिँ के गर्ने के गर्ने भइरहेछ, तलतिर भागेर जाउँ भनेदेखि यता बन्द छ फेरि। सेक्युरिटीलाई फोन हान्नु भनेदेखि के गर्ने के गर्ने यार, म दिमाग खराब भयो यार। ल गाइज 11thमा छु है, अब हिँड्दै जानु पऱ्यो रे तल, तल 11th फ्लोरबाट तलसम्म पैदल यात्रामा जानुपर्ने भयो। कहिले पुगेला त तल, कति हिँड्नु पर्ने, कस्तो दशा लागेको आज मलाई छ्या। 7मा आइपुग्यो।
धन्न ओह्रालो परेर मलाई अलिकति खुसी छु भनौँ न, अब के खुसी हुनै पऱ्यो नि, ओह्रालो परेर माथितिर जानु पऱ्यो भनेदेखि त आज म अर्डरै दिन्न थिएँ यहाँ। ल 2मा आइपुग्यो ठ्याक्कै। ल त फाइनली तल आइपुग्यो बल्ल बल्ल। ल गाइज, आजको लास्ट लास्ट अर्डर लिएर आइयो, धेरै थाकियो आज, अब खासै बाहिरतिर गइँदैन। बाफ्रे, कस्तो दामी चिज त होइन त। ल आम्मा, नाइस छ यार, नाइस छ, नाइस, दामी रहेछ। इगल काठले बनाएको रहेछ, दामी। ल त गाइज, अब आजको यो अर्डर सर्डर दिएर टक्क रुम गएर आज त जिम जानुपर्ने हुन्छ। आज त अब जिम छुट्टी छैन, आज त कहीँ जाने कहाँ जाने कहाँ जाने भनेर सोच्नु पर्दैन, टक्क जिम जान्छु म। त्यति बेला तपाईँहरूलाई म भेटौँला है त। ल गाइज, टक्क कामसाम सकाएर आनन्द भएर रुमतिर आइयो, आनन्दै भयो। लास्टमा 3 बजेपछि पनि अर्डर लिएर जा भन्छ यार मलाई त, हेपे यसले गइनँ, जाँदिनँ, मेरो टाइम छैन, म जाँदिनँ भने रिसाउँदै थियो। अब रिसाउनेहरू रिसाइरहन्छ नि, टाइम टु टाइम हुन्छ, त्यस्तो चाहिँ हुँदैन है, मबाट चाहिँ त्यस्तो हुँदैन भन्ने हिसाब कुरा गरेर म चाहिँ आइदिएँ गाइज। अब है टक्क जानुपर्ने हुन्छ सिधै जिमतिर। ल गाइज, टक्क म चाहिँ रुमसुम आएर कपडा सपडा लाएर अब फेरि जानु पऱ्यो जिमतिर। आज चाहिँ जिम जानै पर्ने हुन्छ जसरी नै। हिजो छुट्टी, हिजो अलि धेरै खाइयो, आज निकाल्नै पर्ने हुन्छ। ल गाइज, सिधै जान्छु म जिमतिर। ल गाइज, जिम सिम हानेर टक्क सकाइयो। आज चाहिँ यो बिल्डिङ वरिपरि मलाई लास्ट लास्ट चेतायो नि आज, यस्तो चेतायो यस्तो चेतायो, कैदीलाई खेदायो जस्तो खेदायो आज मलाई यो एरियामा यार। आमामामा, यति हिँडेँ म, यति हिँडेँ यो एरियामा यार, थेट कति के के भयो के। आजको दिन त मेरो लाइफमै पहिलो होला यार यस्तो भएको, झन्झटिलो क्या। त्यस्तो झन्झटिलो भन्दा झन्झटिलो होइन, रमाइलो चाहिँ रमाइलै भयो, घुम्दा ओर्दा यताउता रमाइलै भयो। आमामा, चिलको लाइफ त यिनीहरूको पो त छ त, हाम्रो जस्तो हो त। आमामा, दुबईमा हेर्न यस्तो महँगो कारमाथि सुत्न पाएको छ, अझ हेर हेर्न। ल गाइस, त्यही हो, जिम सिम सकाएर आइयो। अब आजको दिन यत्तिकै बित्ने भयो। अब टक्क रुममा गएर नुहाइ धुवाइ गरेर कपडा सपडा धोएर, अब जहिले त्यही हो मेरो है, कपडा सपडा धोएर सुत्नुपर्ने हुन्छ। अब भाग्यले कता कता डोराएर लान्छ त्यता त्यतै जाने हो। छोरा मान्छे भइसकेपछि आत्तिनु भएन, डराउनु भएन। अब त्यही हो, अब कहिलेकाहीँ घुम्नुपर्छ, कहिलेकाहीँ ठक्कर पाउनुपर्छ, चेत्नुपर्छ। यहाँ माथि जे लेखाएको छ त्यही हुन्छ, अब भगवान्को खेला हो सबै है। ल यति भन्दै अब मेरा चाहिँ दुई चार शब्द यही टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।